के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता। राम्रो काम गरी खाऊ भन्दा हुन्छ काल्लातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादिलो चिप्ले चाहिँदो रहेछ अचार। कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार?
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको है काम।
साउको ऋण तिर्नलाई गएको म त खाडी, विदेशबाट नेपाल आउँदा श्रीमती त अर्कैसँग भाँडी।
के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो।
होइन, के ताल भो यस्तो?
के ताल भो, के ताल, बेतालै भन्ने।
हजुरहरूको यो अफिसमा कर्मचारी आवश्यक छ त?
अहिलेलाई त त्यस्तो कर्मचारी आवश्यक छैन।
आच्छा, गौँथली भने त पुतली पो आई त। अनि गौँथली खै त?
ए, लघु वित्तको मान्छे आयो, लघु वित्तको मान्छे आयो, ऋण उठाउन।
नमस्कार। मदनलालजी, तपाईँ त यहीँ हुनुहुँदो रहेछ त।
हजुर, नमस्ते।
हेर्नुहोस्, यसरी लोन लिएपछि तपाईँले जे व्यवसाय गर्ने हो, त्यो व्यवसायमा लगानी गर्नुपर्छ। यसरी बाइक लिएर अनि हामी आउँदाखेरि लुकेर हिँड्नुभयो भने त हामी त पाताल मुनि गए पनि छोड्नेवाला छैनौँ नि फेरि तपाईँलाई।
ल केटाहरू, अब घर जाने होइन?
जानु पर्यो, साह्रै भोक लागिसक्यो मलाई त।
ल। होइन, केटाहरूले चिया र बिस्कुट पाइनै क्या हो? आफूलाई त भोक लागेको बेला मजाले दबाइदियो। फोकटमा पाएको बेला ल, केटाहरूलाई पनि ल्याएको छु।
ल, यो बिस्कुट खान पाइनु भयो।
हल्का त पाएपछि त तिन चारवटा गोजीमा बोकेर हिँड्नु पर्ने।
अनि परेन त।
ए, ल।
यो वन जङ्गल भन्ने चिज चाहिँ मास्नु नहुने रहेछ। वन जङ्गल मासिनाले बाढी, पहिरो, प्रकोप के के झेल्नुपर्ने झेल्नुपर्ने। आज ट्रेनिङमा गएर बल्ल थाहा पाइयो।
खै सुद्धि, यसको घैँटोमा बल्ल घाम लागेछ। अनि सुद्धि, तेरो बुद्धिको ढोका चाहिँ खुल्यो कि खुलेन? तै होइन त, पहिला पहिला काँचो रुखहरू भट्टाभट काट्दै भट्टामा लगेर बेच्ने।
त्यो बेला त जोसमा होस थिएन, पैसा पैसा भनेर हिँड्यो। अब त्यस्तो गर्दिन।
हाम्रो यो अमित सरले भन्नुभएको हरियो वन नेपालको धन साँच्चै हो नै रहेछ।
अनि त
जङ्गल छ र पो घाँस दाउरा गरेर गाई भैँसी पाल्न पाएका छौँ, चुलो सल्काएर भात पकाएर खान पाएका छौँ।
त्यही त।
अब त्यो सर पनि अब विदेशमा 14-15 घन्टा चाहिँ नि घोटेर के काम गर्नु भनेर चाहिँ नि अब जे काम गरे पनि जस्तो काम गरे पनि आफ्नै गाउँमा मेहनत गर्ने हो भनेर चाहिँ फर्केर आएको। अहिले उसले चाहिँ तरकारी खेती गरेर र दुई दुई ठाउँमा घरेली जोडिसक्यो अरे।
ए हो र?
मान्छेले त्यस्तो प्रगति
अनि साँच्चै त्यो गुम्बा डाँडाको कार्की दाईको छोरा पनि दुबई जानला भन्ने सुनेको थिएँ मैले।
है। अब हाम्रो गाउँमा कसैको घरमा पनि कसैको छोराछोरी नहुने भयो, जो पनि विदेश जान्छु भन्छ, जो पनि विदेश गइरहेकै छ। यस्तै पाराले त हेर्छु दि हाम्रो गाउँमा कोही मान्छे मऱ्यो भने यो लास उठाउने मान्छे पनि हुँदैन हो।
हो त नि, यो बाजेको पनि खेत त बाझै हुने भयो नि, गरे खाने कोही छैन घरमा।
हो त।
ल अब धेरै बेर नबसौँ, लागौँ।
हो ल जाउँ। आमा नदम धनन पोखरेन्जी यो है तिनीम हाई मिन्छे हुन्छु छ्यामा
तागारे मिन्जिन कोला छ्यामम रेप्छ किन मिल्न माल्यो।
काला। अनि आमा राङसे मान्छे यम
तोबो मान्छे कोला
आमा राङलन तिङ्री चिजदाले चुरौँ छ्यामा सोच्दा चामलेम कतै छुट्टै मजा आउँछ वा।
निन्न कोला निन
अझ चु छ्यामा दिन छ्याम्जा लोकल नागाला स्यादेन छ्याम्जा टुम्म टुम्म चामेछ कहाँ च्याउँदाखेरि त वा।
छ्याछ्यालै कोला आरी हो।
किन नहुने नि, यी प्योर लोकलको भाले यसलाई सुहाई गरेर ढेँडोसँग हान्नुपर्छ।
होइन फेरि कहाँबाट लिएर आयो यो कुखुरा?
ए कहाँबाट लिएर आउने नि, यसो किनेर लिएर आएको नि।
चोरेर ल्याएको होइन नि।
बुढे यसो काट्ने कुरा लिन बनाएर हानिहालौँ। खोइ निकाल निकाल।
जाउँ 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 आमा एकछिन बस्नु है।
लौ दिले गानन खुइ दो जिन्जी ए योनन बेला दोजी
बेसी हाल धनी आमा। तिनीहरूलाई केटीगति जम्मन टिकटक दामुला थेरामा टिकटक गाडी स्याम ता बेला स्याम आएनौ।
वते ताम्नन आसेसम चबलन पचादी।
ओते त मासेसम चबलाङ पत्तिस्यौँ। पहिला कमाउने अनि रमाउने।
अनि त
मेरो त्यति राम्रो कुखुराको भाले कुन चाहिँ मुर्दाले चोरेर खाएछ। स्यालले लगेको भए पनि भूतलाई त भेटिन्थ्यो नि। त्यो असत्यको मुखमा त स्याउ स्याउती किरै परोस्।
के गरे मुखमा किरा पऱ्यो भनेर हो क्या? ऐ खाएको कुखुरा तैँले चोरे हो क्या हो?
कहाँ चोर्नु, गर्मीले भएर बसिरहेको छ अनि मैले टिपेर लिएर आएको नि।
त्यस्तो टिपेकोलाई चोरेको भन्छ के? नसोधिकन अर्काको सामानमा हात हाल्छ त।
अनि तँलाई कुखुराको मासु खान मन लाग्यो भने नि त।
जहिले उटपट्याङ उटपट्याङ काम मात्रै गर्छ। हिँड्छौ है। अनि सुन त सुती, यो अघिको कुरा, त्यो कुखुरा चोरेको कुरा त्यो बुढी माउले थाहा पायो भने मार्छ नि फेरि।
थाहा पाए पो मार्नु त नि।
त्यस्तो काम चाहिँ नगरे अबदेखि। ल उता बसे।
ल
पुतली, ओ पुतली, खै क्यारम बोर्ड कतिले नै खेल्नु पर्यो?
हजुर
यो झरी पनि कति पर्यो हो। छ्या, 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 छ्या।
भनिबक्सियोस् त, बुङ्गाको राजाहरूलाई के सेवा गरौँ?
के जिस्किरह होला? खै गोटी चिया बन्छ भने चिया बनाइदिएन त।
चिया पसलमा चिया नपाए फलफुलको जुस पाइन्छ त। ल भन, दुधको चिया खाने कि कालो चिया?
अलिकति बाक्लो गरेर दुधै दुधको चिया ले न 2 कप।
बाक्लो दुध खान त पाडो भएर जन्मिनुपर्छ।
हेर्नु के साह्रो हेपेको, ओह्रालो लागेको मृगलाई बाछोले पनि लहर्छ भन्थ्यो। हो, आफूसँग गतिलो जागिर नभएपछि आफन्तले त पताउँदैन, अरूको के कुरा गर्नु। अभागी खप्पर जहाँ गए त्यही ठक्कर भनेको हो।
ओइ दिले, के झोक्राएर बसिरह जाँठा? यस्तो सिरेर हावा चलिरहेको बेला म त यसो ढल्किन्छु ल।
ल ल, कस्तो भाते निन्द्रा लागेको मलाई पनि। म पनि सुत्छु एकछिन है।
के भाते निन्द्रा भनेको? ढेँडो खाएर ढेँडो निन्द्रा भन्न मुला।
म तिम्रो मुना, तिमी मेरो मदन, अर्पित छ तन अनि मन।
होस हराए झैँ म घायल छु फुलमाया। हामी पनि खाइदिउँ न एक पाइट। ए तँलाई पनि चाहियो राइट, ला खा एक बाइट।
ए दिले, के गरेको यो? धन्नै घाँटी भाँच्यो यार। ओइ दिले, यसले त के हो? फुलमायाको दिउँसो सपना देखिस् क्या हो तैँले?
कस्तो मिठो सपना देखिरहेको थियो, त्यहाँ त डिस्टर्ब गर्ने आइस लाताले हानेको त्यही त। कस्तो मिठो सपना देखिरहेको थियो। ल सरी ल।
गर्ने बेला मन परी गर्ने, भन्ने बेला सरी तँलाई।
ल ल सरी हरिसान
ल ल हिँड।
ए भइहाल्यो नि, छोड्न। पहिला सर निदोजी झाझा गरी कमाइदिएजी, याङ्सी लाबला थिए छेगादी जम्मन फादोजी थे लिच्छा जा भिजा लादो लामा।
ङान खुइदो जिन्जी कोकी नातिला अनुहार च्याजी सिम्याङसम तयाल मुबा।
ता आतोबा आतोबा ताम लासुबा राला चाला प्रगति सिबा त बाँकी नन मुला नि।
ता प्रगति च्यासी सुत्तिलो बुत्री लाग्दैছি ता प्रगति च्यासी।
सुत्तिलो बुद्धिले चाहिँ आब्रा बोगा ङाङालन बुद्धिले प्राजी हो गई आमा।
लसो आमा।
लसो लसो ऊ भर्खर तामला मुबा टुलुक्क दजिम चु सुत्तिमी आयुम लानन रेङ मुला चुलाम।
ओदे रेङ कि त आमा।
आमा ओ पाक्नु हो सुते।
चु दिलेनु सुत्तिलो बुत्री लाग्दैছি दिमाग भ्रष्ट दजी।
हेर न सुती, दिदीले मलाई बोल्नै दिँदैन।
ओइ दिले, के भनिस् है आमालाई?
के भन्नु, अहिले म बिहे गर्दिनँ, सहर गएर अलि पैसा कमाइसकेपछि बिहे गरौँला भनेको उहाँ बुढी माउलाई अहिले नाति चाहियो अरे।
धेरै नार सुती, चाहियो त बुढेसकाल भइसक्यो।
ए आमा, किन चिन्ता लिनुहुन्छ? दिलेको बिहे गर्ने जिम्मा मेरो भयो। ल हिँड्छौँ दिले।
एकछिन पक्न, आमासँग सल्लाह छ कि के चुर्ना परेको बोका जस्तो चुम चुम भइरहेको छ। उहाँ सहर गएर चाहिँ नि काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो भनेर चाहिँ आमासँग सल्लाह गरेर हो कि।
ए त्यसो भए त म पनि जान्छु नि त तैसँग। मेरो काकाको छोरा पनि त्यहीँ छ, काम मिलाइदिइहाल्छ नि त्यसले।
भइहाल्छ नि, सँगै जाने।
ल ल, कहाँ कहाँ जाने जाऊ तिमीहरू।
ल आमा, भोलि चाहिँ अब बिहानै कति 8-9 बजीतिर निक्लिने है। 8-9 बजीतिर हामी जान्छौँ, दुई चारवटा लुगा यसो मिलाएर राखिदिनु ल। अहिले हामी तल चोकतिर गएर आउँछौँ।
जाउँ।
ल ल जाउँ जाउँ। है तेरिका, ल है सुत्दै अहिले।
स्यो, यो बाख्रा पनि एक ठाउँमा बसेर चर्नु नि, खालि हिँडेको छ हिँडेको छ। ए, एउटा बाख्रा त कहाँ गएछ? ए त्यहीँ रहेछ।
म को चिन त?
दिलु पनि कस्तो तर्साएको।
पहिला पहिला हामी यसरी कति खेल्थ्यौँ अघि।
ए उहिले कुरा छोडिदेऊ, एउटा नयाँ कुरा थाहा छ तिमीलाई?
के कुरा?
अब हामी त बसा सर्ने रे नि।
बस्न सर्ने रे? सबै परिवारै?
हजुर, बाबाले त्यही भन्नुभएको थियो मलाई।
ए, म पनि तिमीलाई एउटा कुरा भनौँ कि भनेर तिमीलाई भेट्न आएको थिएँ। यता चौरतिर छ भनेर थाहा पाएर यतै आएँ।
के कुरा भन?
के हुनु, केही त होइन। घरमा पनि आमाले अब बिहे गर्नु पर्यो छोरो भनेर दिनकै किचकिच गरिरहनु भएको छ। के गर्ने के गर्ने, म त अब पहिला सहर जान्छु, सहर गएर बाबामाथिको त्यही गर्छु भनेको, त्यही भन्छु कि भनेर।
तिमी त मलाई सहर गएपछि भुल्छौ होला है?
कहाँ भुल्न सक्छु म तिमीलाई? तिमी त मेरो सानो भाइ हो। तिमी जो जहाँ भए पनि सम्पर्कमा रह। म पनि गएको ल।
के हो बुढो, खाना खान जाने हो नि त? खाना तयार भयो त। अनि के विधि टोलाएर बसिरहनु भएको त तपाईँ?
के गर्नु त, नाचौँ बुरु बुरु लगाएर।
तपाईँलाई राम्रो कुरा गर्न कहिले पनि आउँदैन है। अनि के भयो त, पैसा खोज्न जानुभएको थियो त, पैसा मिल्यो त?
मेरो मरेको बाउले थुपारेर राखेको छ भन्ने बित्तिकै पाउनुलाई।
के गर्ने होला त अब? हुन त हो बुढा, अब के गर्नु त, जुन कामले ल्याएको पैसा त्यो काम गर्न पाए हुन्थ्यो, बर्बादै भयो नि।
बल्ल तेरो घैँटाको घाम लागेछ, हगिसकेपछि दले देख्यो भने जस्तो कुरा गरेर हुन्छ?
अब पिर मानेर भएन नि बुढा।
अब के गर्नु त खै, अरू उपाय पनि छैन। भाग्यले जता डराउँछ अब त्यतै लाग्ने हो। केही न केही त गर्नुपर्छ बुढी। ल ल अब खाना खाउँ, जाउँ हिँड।
ल ल, म पस्किन्छु खाना।
लघुवित्तबाट व्यवसाय गर्न भनेर ऋण लिएको थिएँ, छोराले बाइक किनिदिनु नत्र मर्छु भनेर हैरान गर्यो। ऋण तिर्न नसकेर अहिले लघुवित्तले घर खेतै लिलाम गर्ने अवस्था भइसक्यो। के गर्ने नेताज्यू?
त्यही त।
हामीले पनि त सहकारीबाट ऋण लिएर मजाले बाख्रा पालन गरेको छ, पैसा पनि टन्न कमाछ, ऋण पनि समयमै तिरेछ, होइन त?
त्यही त।
हो, लघुवित्तबाट लिएको ऋणको बेलैमा सही सदुपयोग नगर्नाले यो समस्या यहाँ मात्र होइन, यो समस्या देशव्यापी नै छ। सबै लघुवित्तहरू एकै नासका हुँदैनन्। कसैले ब्याज बढाएर जनतालाई दुःख दिएका छन्, कतिपयको व्यवस्थापन नै कमजोर भएको कारणले आफै डुबेका पनि छन्। यहाँ समस्या ऋण लिने दिने दुइटै पक्षमा छ। फेरि कतिपयले ऋण लिएर व्यवसायमा राम्रो पनि त गरेका छन्। हेर्नुस्, यो समस्यालाई समाधान गर्नको लागि सरकारले पहल थालिसकेको छ। त्यसै कारणले यो समस्या चाँडै नै समाधान हुन सक्छ भनेर हामी आशा गर्न सक्छौँ।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो।